पश्चिमी क्षेत्रबाट न्याय मार्च गर्दै आएका मिटरब्याज पीडितहरू काठमाडौंमा मंगलबारदेखि काठमाडौंको चक्रपथमा प्रदर्शन गर्ने, न्याय नपाएसम्म घर नफर्किने अठोट। समयमै भुक्तानी पाउने र मूल्यको ग्राफ उकालो लाग्न थालेपछि उखु खेतीतिर किसानहरु पुनः आकर्षित। यस वर्ष उखु उत्पादन पनि बढ्ने अनुमान। र बैंक तथा वित्तीय संस्थाहरूप्रति भ्रामक अभिव्यक्ति दिँदै दुष्प्रचार गरिरहेको भन्दै राष्ट्र बैंकको चासो, ढुक्कसँग नियमित रूपमा ब्याङ्किङ कारोबार गर्न आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पूर्वी र पश्चिमी क्षेत्रबाट न्याय मार्च गर्दै आएका मिटरब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरूले न्याय मार्च नाम दिएर न्याय नपाएको भन्दै पूर्व पश्चिम पैदल यात्रा गरी काठमाडौँ प्रवेश गरेका हुन्। उनीहरू भरतपुरमा एकीकृत भई निर्णायक आन्दोलनका लागि काठमाडौँमा आएका हुन्। गएको माघ 16 गते शहीद दिवसको दिन झापा र कञ्चनपुरबाट एउटै समयमा पैदल यात्रा सुरु गरेका थिए। 17 दिन हिँडेर फागुनको 3 गते चितवनको नारायणघाटमा भेला भएका थिए। मधेसका 20 जिल्ला र अरू 8 जिल्लाका पीडित न्याय मार्चमा छन्। फर्जी तमसुक चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायत उनीहरूका माग छन्। यसअघि गएको वर्ष चैत 12 गते मिटरब्याजी पीडितहरू महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ आएका थिए। पीडितहरूको धरना, प्रदर्शन र दबावपछि सरकारले सम्झौता गर्दै चैत अन्तिममा मिटरब्याजी पीडितको समस्या समाधान गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। तर पनि पीडित मिटरब्याजबाट मुक्त नभएपछि काठमाडौँ पुनः आउन बाध्य भएका हुन्। काठमाडौँमा मंगलबार प्रदर्शनका क्रममा आन्दोलनमा सहभागी रोल्पाका गगन विश्वकर्माले लघुवित्तीय संस्थाहरूले ऋणीसँग चर्को ब्याज असुलेको गुनासो गर्दै लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरेको हुनाले आन्दोलन गर्नुपर्नेको स्पष्ट पार्नुभयो।
यसले चाहिँ लघुवित्तीय संस्थाहरूले बढी ज्यादती गरे हुनाले कसैको घरबार बिन बनाउने, कसैको चाहिँ जग्गाहरू लुटेर चाहिँ के भन्छ ब्याङ्कमा भनौँ यिनीहरूले चाहिँ लुटपाट गराइदिने र चाहिँ बढी चर्को ब्याज असुल्या हुनाले र चाहिँ हामी यो 2048 सालदेखि लघुवित्तीय संस्था चाहिँ तपाईँको 2048 सालदेखि नै चाहिँ के भन्छ नेपालमा पसेको र यसले उसको चाहिँ खरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
माघ 16 गतेबाट पैदल यात्रा सुरु गरेका मिटरब्याज पीडितहरूको गाँसबास सडकमा हुँदै आएको छ। यसपटक उनीहरू न्याय नपाएसम्म घर नफर्किने अठोटका साथ काठमाडौँमा आएका छन्। सरकार आगामी वैशाख 16 र 17 गते तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने तयारीमा जुटिरहेको बेला नेपाल उद्योग वाणिज्य महासंघले सरकारलाई 5वटा सुझाव दिएको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आवश्यक ऐन कानूनहरू सच्याउनु पर्ने, वन ऐन, जग्गाको हकबन्दी, औद्योगिक व्यावसायिक ऐनहरूलाई लगानीका लागि सहजीकरण गर्ने गरी परिमार्जन गर्नुपर्ने, लगानीको लागि प्रोजेक्ट बैंकहरू तयार गर्नुपर्ने लगायतका सुझाव दिनुभएको छ।
पहिलाको समिटमा जुन आउनुपर्ने थियो कमिटमेन्ट र मेटलाइज हुनुपर्ने थियो त्यो हुन चाहिँ सकेन। त्यो कुराको चाहिँ पहिला चाहिँ समीक्षा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ र त्यो समीक्षा गरेर त्यति बेला भए गरेका भन्नाले चाहिँ सचाउनु पर्ने चाहिँ कुराहरूलाई पहिलो चाहिँ सचाउनु पर्यो, ताकि यो अब आउने चाहिँ इन्भेस्टमेन्ट समिटमा त्यो किसिमको चाहिँ कमी कमजोरी नहोस्, नम्बर 1। नम्बर 2, जुन एउटा इन्भेस्टमेन्टको लागि जुन हर्डल्स भइराखेको चाहिँ छ त्यो कानुनहरू, जस्तो यहाँलाई उदाहरणको लागि चाहिँ भन्नुपर्दाखेरि अब जस्तो वन ऐनको कुरा गरौँ होइन, त्यसै गरेर चाहिँ जग्गाको हदबन्दीको चाहिँ कुराहरू भनौँ अथवा भन्नाले यो औद्योगिक व्यवसाय ऐनको चाहिँ कुराहरू गरौँ, यो चिजहरू जति पनि हामीसँग चाहिँ ऐनहरू चाहिँ छ त्यो ऐनहरूले जस्तो यो इन्भेस्टमेन्टलाई एउटा चाहिँ सहजीकरण गर्नको लागि जुन एउटा बाधा परेको चाहिँ छ त्यो चिजहरूलाई चाहिँ हामीले भन्नाले चाहिँ करेक्सन गर्नुपर्छ अथवा त्यो नियम कानुनहरूलाई हामीले चाहिँ चेन्ज गर्नुपर्छ। नम्बर 3, जस्तो यहाँले हेर्नुभयो भने अहिले चाहिँ खास गरेर यो इन्भेस्टमेन्ट चाहिँ एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्ट चाहिँ लाई इन्करेज गर्नलाई त्यो कन्ट्रीहरूको चाहिँ वास्तवमा चाहिँ इन्भेस्टमेन्टलाई प्रोटेक्ट गर्ने हिसाबले जस्तो BIA bilateral investment act country specific हिसाबले भन्नाले चाहिँ प्रोटेक्ट गर्नुपर्ने चाहिँ हुन्छ। त्यसको लागि चाहिँ खास गरेर उद्योग वाणिज्य महासङ्घले नै यो बिआइए खास गरेर हाम्रो यहाँलाई भन्नुपर्दाखेरि मिडल इस्टका चाहिँ देशहरूको एम्बेसडरहरूले जस्तो उहाँहरूले मलाई भन्नाले चाहिँ उद्योग वाणिज्य महासङ्घमा चाहिँ भन्नाले उहाँले चाहिँ कुरा गर्नुभयो र खास गरेर त्यो चाहिँ हामीले पहिलादेखि नै कुराहरू भइ पनि राखेको थियो, अझ यो इन्भेस्टमेन्ट समिटभन्दा चाहिँ पहिला नै चाहिँ गराउनुपर्छ भन्ने चाहिँ हिसाबको वास्तवमा यो जुन बाइल्याटरल इन्भेस्टमेन्ट एक्टको टेम्प्लेट चाहिँ कन्ट्री स्पेसिफिक हिसाबले यसलाई यो डिसिजन गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा वास्तवमा यो हामीहरू त्यो पनि हाम्रो चाहिँ छलफल भयो। र यो चाहिँ अब अहिले कानुन मलाई लाग्छ कानुन मन्त्रालयमा चाहिँ भन्नाले फाइनल स्टेजमा अब क्याबिनेट जाने चाहिँ हिसाबमा यो पनि भन्नाले चाहिँ तयार भइसकेको चाहिँ अवस्था चाहिँ छ। र अर्को चाहिँ यसको चाहिँ तपाईँको जुन भनौँ न यो इन्भेस्टमेन्टको लागि चाहिँ प्रोजेक्ट ब्याङ्कहरू चाहिँ भन्नाले प्रोजेक्टको लिस्टहरू भनौँ अथवा ब्याङ्केबल चाहिँ प्रोजेक्टहरू चाहिँ तयार गर्नुपर्ने हुन्छ। नम्बर 5 चाहिँ के हो भने चाहिँ लगानीको वातावरण चाहिँ जस्तो निजी क्षेत्रलाई वास्तवमा चाहिँ यहाँलाई चाहिँ भन्नुपर्दाखेरि यो जुन कुनै पनि कन्ट्रीमा इन्भेस्टमेन्ट चाहिँ चाहे डोमेस्टिक हिसाबमा चाहे एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्ट चाहिँ किन नहोस्, त्यो कन्ट्रीको चाहिँ इन्भेस्टमेन्ट चाहिँ को वातावरण चाहिँ कस्तो छ अथवा इन्भेस्टरलाई चाहिँ त्यहाँ कसरी चाहिँ भन्नाले चाहिँ ट्रिट गरिन्छ, त्यो चिजहरूले पनि वास्तवमा चाहिँ त्यो जुन एउटा भनौँ न इन्भेस्टमेन्ट समिटलाई चाहिँ एउटा चाहिँ भनौँ न त्यसको उद्देश्य अनुसार अगाडि बढाउन सक्ने चाहिँ भएको हुनाले त्यो वातावरणको लागि पनि यो इन्भेस्टमेन्ट एउटा भनौँ न इन्भेस्टमेन्ट फ्रेन्डली जुन एउटा चाहिँ क्लाइमेट चाहिँ बनाउने त्यसमा चाहिँ धेरै चिजहरू चाहिँ समेटिएको हुन्छ, त्यो चिजहरू पनि बनाउनु जरुरी छ।
समयमै भुक्तानी पाउने र मूल्यको ग्राफ उकालो लाग्न थालेपछि उखु खेतीतिर किसान आकर्षित बन्न थालेका छन्। अरू बाली जस्तो स्याहारको आवश्यकता नपर्ने र एकमुष्ट रूपमा उपजको रकम हात पर्ने भएपछि उखु खेतीतर्फ किसानको आकर्षण बढ्न थालेको हो। सुनसरीको बर्जु गाउँपालिकामा रहेको इस्टर्न सुगर मिलले केही वर्ष अघिसम्म बेलैमै उखु किसानलाई भुक्तानी दिँदैनथ्यो। मिलबाट समयमै भुक्तानी नपाएपछि किसानहरू सङ्घर्ष समिति बनाएर आन्दोलनमा होमिएका थिए। बेलामा भुक्तानी नपाउँदा उखु किसान पलायन हुन बाध्य समेत थिए र सीमित किसानले मात्र उखु लगाउने गर्दथे। तर पछिल्लो केही वर्ष यता उखुको भुक्तानीमा समस्या नभएको र मूल्य पनि बढेकाले उखु खेतीतर्फ किसानहरू पुनः लोभिएका हुन्। त्यसबाहेक सरकारले ढिलै भए पनि अनुदान रकम थप्ने आश्वासन दिएको छ। एकपल्ट उखु लगाएपछि 3 वर्षसम्म त्यसैबाट आम्दानी गर्न सकिने र गोडमेल गर्नुपर्ने समस्या खासै नरहने भएकाले पनि किसान यसतर्फ आकर्षित बनेका हुन्।
अहिले किसानले समयमा पैसा पाएको छ। मिलसँग मालिकसँग सबसँग हामी बसेर छलफल गर्दा उहाँहरूले निकास निकाल्नुभयो। धेरै हामीले मेहनत गर्नु पर्यो। त्यो सङ्घर्ष समिति यहाँदेखि सुरु भएर काठमाडौँमा गएर अन्त हुनु पर्यो। धेरै नै हामीले गर्दा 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 अहिले बल्ल अलिकति भुक्तानीमा सुधार आएको छ।
पहिला 10 वर्ष पहिला जुन यो अहिलेको उखु प्रबन्धक परमानन्द झा आइसकेपछि त्यहाँदेखि किसानले समयमा उखुको भुक्तानी पाउँछ, बिहेबारीमा पेस्की पाउँछन्। अनि त्यही भएर किसान राम्रो खुसी छ। अहिले मिल राम्रो पनि चलिरहेको छ। पहिला भुक्तानीको कारणले स्टाफहरूलाई नपाउँदाखेरि मिल पनि चाँडै चाँडै बिग्रिन्थ्यो। अब मिल पनि बिग्रिँदैन, राम्रोसँग चलिरहेको, किसान खुसी छ, टाइममा भुक्तानी पाउँछ। आगो लागिसकेपछि त्यो उखुको भुक्तानी पनि चाँडै पाउँछ, उखु पनि तुरन्तै लिइहाल्छ। तिनीहरू आएर निरीक्षण गरेर एकै दिनमा कटाई लोड गराई मिलसम्म लान सहयोग पनि गरिदिन्छ अनि राम्रो छ अहिले।
5 वर्ष अघि 25 लाख क्विन्टल उखु पेल्ने क्षमता रहेको इस्टर्न सुगर मिलले 8 लाख क्विन्टल मात्र क्रसिङ गर्दथ्यो। तर उखु खेती विस्तार भएसँगै कोशी प्रदेशको एकमात्र चिनी मिललाई भ्याइ नभ्याइ छ। अघिल्लो वर्ष मात्र 13 क्विन्टल उखु पेलेको मिलले यसपटक 19 क्विन्टल उखु क्रसिङ गर्ने र आगामी वर्ष त्यसलाई बढाएर 25 लाख क्विन्टलमा पुर्याउने विश्वास लिएको छ। विगतमा 35 करोडको उखु खरिद गरेको मिलले यसपटक 1 अर्ब 25 करोडको उखु खरिद गर्ने लक्ष्य राखेको छ। मूल्यको ग्राफ पनि निरन्तर बढ्नु र मिलले पनि विविध कुरामा सहुलियत दिने गरेकाले कोशी प्रदेशमा उखुतिर आकर्षण बढेको मिलका कर्मचारी बताउँछन्।
उत्पादन हाम्रो सालै साल 3-4 लाख क्विन्टल प्रति वर्ष चाहिँ बढी नै रहेछ। त्यो 3-4 लाख क्विन्टलको मतलब भयो कि लगभग लगभग 20 करोड रुपियाँ जति किसानको जेबीमा गोजीमा चाहिँ प्रत्येक वर्षको वृद्धि नै भइरहेछ। अब जस्तो पहिला साल चाहिँ 35 करोडको हामीले उखु खरिद गरे, त्यस पछाडि हामीले 45 करोडको उखु खरिद गरे, त्यस पछाडि हामीले 65 करोडको उखु खरिद गरे, त्यस पछाडि हामीले 85 करोडको उखु खरिद गरे। अब यसपालि झन्डै झन्डै तपाईँको 100 देखि लिएर 125 करोडको उखु हामीले खरिद गर्छौँ। त्यो किसानको जब 38 लाखबाट सुरुवात, 38 करोडबाट सुरुवात भएपछि अहिले 125 करोडसम्मको पैसा आखिर त्यही किसानहरूको बिचमा गइरहेछ। त्यही भएर किसानको आर्थिक अवस्था सबल हुनमा यो उद्योग एउटा ठुलो टेवा पुर्याइरहेछ।
विशेष गरी कोशी प्रदेशको सुनसरी, मोरङ र झापाका किसानले उखु खेती विस्तार गर्न थालेका छन्। मोरङमा 2007 बिघा क्षेत्रफलमा 37,500 क्विन्टलसम्म उखु उत्पादन हुने गरेको छ। विगत वर्षहरूका तुलनामा यस वर्ष उखु उत्पादन बढ्ने अनुमान रहेको छ।
गत वर्षभन्दा यस वर्ष चाहिँ बढेको छ, किनकि अहिलेसम्म मान्छेहरू अब लगाइराख्नु भएको छ। र बिचमा के भयो त्यो भन्दाखेरि बिचमा यो जुन मिलहरूको र किसानहरूको जस्तो रकमको अलिक कम रकम भएको हुनाले बिचमा घटेको थियो। र अहिले के भएछ कि जस्तै अब 500 तपाईँको 65 रुपियाँ मिलले तिर्छ भनेदेखि 70 रुपियाँ चाहिँ नेपाल सरकारले चाहिँ अहिले दिइराख्नु भएको छ। जम्मा उसको कति भयो भनेदेखि 635 रुपियाँ चाहिँ क्विन्टलको उहाँ के अरे अहिले बिक्री भइरहेको छ, अहिले मिलले चाहिँ दिइराख्नु भएको छ। र पहिले के हुन्थ्यो कि अब कतिखेर लाने कुपन सिस्टम थियो, कुपन अहिले पनि कुपन सिस्टम छ। अहिले के हुन्छ कि अब तुरन्त कुपन दिने, कटाउने, लाने, त्यही हिसाबले चाहिँ अहिले किसानहरू चाहिँ के अरे अलिक उत्साहित भएछ र अलिक मतलब बढेको छ, उत्पादन पनि बढेको छ र तपाईँको क्षेत्रफल पनि अलिक बढेको छ। र यहाँ जम्मा चाहिँ खेती हेर्दाखेरि मोरङ जिल्लामा 2107 मतलब बिघामा छ। यहाँ बिघाको मैले हिसाब गरेँ, हेक्टर त मैले गरेन, 2100 जम्मा 7 बिघा चाहिँ जम्मा चाहिँ भइरहेको छ।
किसानले मिलबाट प्रति क्विन्टल उखुको दाम 565 रुपैयाँ पाउँछन्। त्यसमा सरकारले 70 रुपैयाँ रकम थप्ने गरेको छ। स्थानीय तहले बालबालिकाको क्षेत्रमा पर्याप्त लगानी नगरेको भन्दै सरकारवालाहरूले ध्यानाकर्षण गराएका छन्। सरकारवालाहरूले बालबालिकाको पक्षमा नीति निर्माण गर्नेदेखि उनीहरूको लागि लगानी गर्ने सम्मको अधिकार स्थानीय तहसँग हुँदाहुँदै पनि स्थानीय तहहरूले बालबालिकाको क्षेत्रमा पर्याप्त लगानी नगरेको बताएका छन्। मंगलबार बाल अधिकार प्रणाली सबलीकरण सम्बन्धी कार्यक्रमको सन्दर्भमा कुराकानी गर्दै राष्ट्रिय बाल अधिकार परिषदको उपाध्यक्ष बम बानियाले स्थानीय तहहरूले बालबालिकाको क्षेत्रलाई प्राथमिकतामा नराखेको आरोप लगाउनुभयो। उहाँले स्थानीय तहहरू भौतिक पूर्वाधार निर्माणमा मात्र केन्द्रित हुँदा भविष्यका कर्णधार बालबालिकाको क्षेत्रमा लगानी गर्न चुकेको बताउनुभयो। स्थानीय तह आफै कार्यान्वयन गर्ने ठाउँमा भए पनि बालबालिकाको क्षेत्रमा काम गर्न भने केन्द्र सरकारको मुख ताक्ने गरेको बताउनुभयो। यसले गर्दा बाल अधिकारको कार्यान्वयन गर्न समस्या परेको उहाँको भनाइ छ। यद्यपि राष्ट्रिय बाल अधिकार परिषदले आफ्नो क्षेत्राधिकारभित्र रहेर प्रदेश र स्थानीय तहसँग समन्वय गर्दै बालबालिकाको क्षेत्रमा कामको दायरालाई बढाउन आग्रह गरिरहेको उहाँले उल्लेख गर्नुभयो। परिषद हालसम्म 350वटा स्थानीय तहसम्म पुगिसकेको उहाँले जानकारी दिनुभयो।
काम गर्न खास असहजता छैन, तर अब कस्तो छ भने अलिकति तालमेलको विषय छ नि। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयकारी भूमिका चाहिँ अब राज्यबाट उहाँहरूले बढी आश गर्नुहुन्छ माथिबाट, यो पुरानो प्रचलन छ के। तर यो सारा जिम्मेवारी चाहिँ स्थानीय तहलाई छ। कानुन बनाउने, नीति बनाउने, बाल अधिकार समिति बनाउने, खालि ऐनमा लेखिएको, नियमावलीमा लेखिएका विषयहरूलाई कार्यान्वयन गर्ने भूमिका चाहिँ उहाँहरूकै बढी छ कि। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई बुझाइराख्न अथवा सबै स्थानीय तहमा हामी पुगिराख्न नसकिएको अवस्था चाहिँ हो। तर हाम्रो सर्कुलर भने चाहिँ अगाडि बढिरहेको छ र लगभग अब 753वटा निकायमा हामी लगभग 350 जतिमा पुगिसकेका छौँ।
परिषदका उपाध्यक्ष बानियाले परिषद आगामी एक वर्षभित्रमा 753वटै स्थानीय तहमा पुग्ने जानकारी पनि गराउनुभयो।
नेपाल राष्ट्र बैंकले ढुक्कसँग नियमित रूपमा ब्याङ्किङ कारोबार गर्न लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरोकारवालाहरूलाई आग्रह गरेको छ। नेपाल राष्ट्र बैंकले मंगलबार विज्ञप्ति जारी गर्दै पछिल्लो समय केही व्यक्ति तथा समूहले भ्रामक अभिव्यक्ति दिँदै दुष्प्रचार गरिरहेको भन्दै त्यसमा केन्द्रीय ब्याङ्कको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। यस्तै देशमा सञ्चालित ब्याङ्क तथा वित्तीय संस्था सञ्चालनको पछिल्लो अवस्था हेर्दा समग्र ब्याङ्किङ क्षेत्र सक्षम र सबल रहेको र सर्वसाधारणको डिपोजिट सुरक्षित रहेको पनि स्पष्ट पारेको छ। राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू अन्तर्राष्ट्रिय ब्याङ्किङ सिद्धान्त तथा असल अभ्यासहरू समेतका आधारमा दिएको निर्देशनको अधीनमा रही सञ्चालनमा रहने तथा ती संस्थामा नियमित रूपमा निरीक्षण र सुपरिवेक्षण हुने गरेको केन्द्रीय ब्याङ्कले जनाएको छ। यस्तै पछिल्लो समयमा इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोषको अवस्था, कर्जा निक्षेप अनुपातको अवस्था एवं तरलताको अवस्था सम्बन्धी परिसूचकहरू निर्देशन अनुरूप नै रहेको समेत राष्ट्र ब्याङ्कले स्पष्ट पारेको छ। मंगलबार पनि सेयर बजारमा गिरावट आएको छ। साताको पहिलो दिन 27.2 अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 1.76 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.08% घटेर 2033.06 अङ्कमा झरेको छ। यस दिन विकास ब्याङ्क, वित्त, लगानी, उत्पादनमूलक र अन्य बाहेकका समूहले समग्र परिसूचक घटेको हो। घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्यामा समेत कमी आएको छ। दिनभर कुल 314 कम्पनीको 93,42,000 किता सेयर 3 अर्ब 11 करोड 35 लाख रुपैयाँमा सीमित भएको छ। आइतबार 1 करोड 7 लाख 72 हजार किता सेयर 3 अर्ब 77 करोड 54 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज पनि हिमालयन पुनर्बिमा लिमिटेड नै अग्रस्थानमा रहेको छ। एक महिनादेखि लगातार उच्च कारोबार हुँदै आएको कम्पनीको आज 31 करोड 73 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचकका साथै कारोबार रकम र सेयर सङ्ख्या समेत घटेको दिन नेपाल बालाजु लिमिटेड र समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य आज पनि 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। दुवै कम्पनीको सेयर मूल्य केही दिनदेखि लगातार सकारात्मक सर्किट लाग्दै आएको छ। यता ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको सेयर मूल्य भने 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकुमारी घटनामा दोषी करार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राजीनामा नदिएकोमा आपत्ति जनाउनु भएको छ। एमाले अध्यक्ष ओलीले सरकार आफैले बनाएको जाँचबुझ आयोगले दोषी करार गर्दा पनि राजीनामा नदिने मन्त्री ज्वालालाई नैतिकता हराएको मन्त्री र त्यस्ता मन्त्रीलाई हटाउन नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाललाई हुतिहाराको संज्ञा समेत दिनुभयो। पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै उहाँले दुईजना मानिसको ज्यान समेत गएको घटनामा दोषी करार मन्त्री ज्वालाले कुनै पनि हालतमा पदमा बसिरहन नमिल्ने स्पष्ट पार्नुभयो। एमाले अध्यक्ष ओलीले सोही घटनालाई चित्रण गर्दै वर्तमान सरकारले लोकतन्त्रको मजाक उडाएको र लोकलाज पचाएको जिकिर समेत गर्नुभयो।
दोषी हो मन्त्री भनेर तोकिएको छ। सरकारले नै बनाएको आयोगले मन्त्री दोषी हो, मन्त्रीको गलत क्रियाकलापले गर्दाखेरि त्यहाँ मान्छे मर्ने स्थिति आयो तोकेर भनेको छ। यस्तो सरकार छ कि मन्त्री न मन्त्री नैतिकता भन्ने चिजै छैन, न राजीनामा गर्छ न सरकारसँग हटाउने, प्रधानमन्त्रीसँग नहटाउने हुती छ। नैतिकता नभएको मन्त्री, हुतिहारा प्रधानमन्त्री, यस्ता मन्त्रीहरू जसलाई आयोगले आफैले बनाएको आयोगले दोषी करार गरेको छ, जुन दोषका कारणले मान्छेको ज्यान गएको छ, जुन दोषका कारणले प्रहरीहरू कारवाहीमा परेका छन्, जुन दोषका कारणले त्यहाँ अप्रिय स्थिति सिर्जना भएको छ, घाइते भएका छन् मान्छेहरू, अनि त्यस्तो मन्त्री बसिरहन मिल्छ? के हो लोकतन्त्र? लोकतन्त्रको यस्तो मजाक उडाउन मिल्छ? यो गठबन्धनले यही गरिरहेछ। लोक लाज पनि छैन यो गठबन्धन।
एमाले अध्यक्ष ओलीले वर्तमान सरकारले मुलुकलाई आर्थिक सङ्कटबाट मुक्त गराउन नसक्ने दावी समेत गर्नुभयो।
यस्तै प्रधानमन्त्री दाहाल आफैले एक वर्षमा केही गर्न नसकेको तथा अब सप्रिन्छु भन्ने निष्कर्ष सुनाएको जिकिर गर्दै सरकार सम्पूर्ण रूपमा असफल भएको दावी पनि गर्नुभयो। सरकारसँग सुशासनको, भ्रष्टाचार अन्त्यको र आम नेपाली जनताको समस्या समाधान गर्ने कुनै योजना नै नभएको उहाँको दावी पनि छ। एमाले अध्यक्ष ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी पीडित मैत्री हुनुपर्छ भन्ने अडान नछोडेका कारण राष्ट्रिय सभा निर्वाचनमा एक्लिनु परेको दावी पनि गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पूर्वी र पश्चिमी क्षेत्रबाट न्याय मार्च गर्दै आएका मिटरब्याज पीडितहरू काठमाडौंमा मंगलबारदेखि काठमाडौंको चक्रपथमा प्रदर्शन गर्ने, न्याय नपाएसम्म घर नफर्किने अठोट। समयमै भुक्तानी पाउने र मूल्यको ग्राफ उकालो लाग्न थालेपछि उखु खेतीतिर किसानहरु पुनः आकर्षित। यस वर्ष उखु उत्पादन पनि बढ्ने अनुमान। र बैंक तथा वित्तीय संस्थाहरूप्रति भ्रामक अभिव्यक्ति दिँदै दुष्प्रचार गरिरहेको भन्दै राष्ट्र बैंकको चासो, ढुक्कसँग नियमित रूपमा ब्याङ्किङ कारोबार गर्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।